मात्रै होइन, साग पनि टिप भनेको थिएँ।
साग त तपाईँले टिप भन्नै भएन, गएर हेर भन्नु।
यो पनि टिप्नु दिदी, यो पनि।
कामै नलाग्ने रहेछ भने सम्झिनु।
त्यो त भोलि पर्सि सुँगुर दिनुपर्छ कि चुराएर।
आँखा मम्मी।
कुन चाहिँ यो मैले भनेको त नि आन्टीलाई।
लु त्यसो भोलि पर्सि होइन, अहिले रहेछ, लु टिपिहाल।
लु अब चाहिँ जाउँ पो।
जाउँ होइन, साग छैन आफ्नो घरमा।
कुखुरा लिएको छु कि कुखुरा लिएको छु, don't worry.
आज त मासु छ होइन।
छ्यामालाई मम्मी र छ्यामा यता चाहिँ किन?
सासु कुखुरा त ल्याउन। अनि लाने त्यो चाहिँ भनेको छु यहाँ।
कहाँ लाने? ए होइन, अशोक सरले मार्नु लाउनु पऱ्यो भनेको। ए उता पोलेर भरे भूत लाउने हो।
अशोकलाई छिटै गरिदियो।
उता सबैजनाले नजर।
अझै उब्रियो भने बोकी पनि लाने।
तलतिर पनि ए
अँ नि।
कतिखेर रातको र त हौ झर्नु कतिखेर टेम्पूले आँखा देख्दैन है।
छ्यामा गनगन नगर्नु अघि नै भनेको है।
गनगन भइसिँदैन।
अँ अघि भनेको छ्यामालाई पनि।
त्यो टेम्पूले आँखा देख्दैन।
टेम्पूले देख्नु पर्यो।
अनि बसिराखेको चाहिँ के हुन्छ त अनि? केही हुँदैन होला त।
हुनु त केही हुँदैन, त्यही पनि।
घरमा सुर्ताउँछ होला।
फोन गर्नुपर्छ, फोनको जमाना छ।
खाना बनाएर खाऊ ल भनेर अघि त भनेको थिएँ मेरो मायालुलाई।
ए भइगयो त। मायालुलाई भनेपछि कुरा सकियो।
तर हो छ्यामाको अङ्कल त राम्रो हुन्छ, सासूलाई भात पकाएर दिनुहुन्छ।
अनि हजारौँमा एक रोजेपछि त्यस्तो राम्रो त हुन्छ त।
राम्रो हुन्छ भन्दै छोड्दै हिँड्यो।
अनि नराम्रो भएदेखि थाहा पाउँछ होइन।
त्यही त नि, राम्रो हुन्छ भन्दै छोड्दै होइन
को
हजारौँमा एक रोजेपछि राम्रो भइहाल्छ।
हो त नि।
हजारौँ होइन हौ ड्याडी, करोडौँमा करोडौँमा नि यो 3
ए लाखौँमा पो त, करोडौँमा।
करोडमा करोडौँ कि करोडौँ।
करोडमा। ए पेट ठुलो भएछ
आफू चाहिँ हजारौँमा एक रोज्ने भएर होला, अरूलाई त्यही भनिहाल्छ।
के खाँदैछ म त यो
अन्जु सिर्जना बिहानी दानाबारीमा कतै पनि मेरो पनि छ दुई पत्ती।
अनि बिहानीलाई यस्तो। बरु मम्मीको थियो होला है मम्मी।
अनि सोधेको हर्दियातिर छ अरे भन्छ, हर्दियामा त फेरि भयो।
सिर्जनाले छरेन छ टिङ्कली।
परेको अरे। तर मलाई यस्तो चाहिँ खासमा क्लच नलाइकन गर्नु मन लाग्दैन कि।
नगर न तिमीलाई, अनि स्विट स्विट काम गर्नु भनेको छैन डक्टरले, किन गरेको?
नगर न, कसले गरेको
अन्त
मुटुको भर भएको के भएको अरे, इन्फेक्सन के
बिर्सेको। भनिदिन्छु। त्यसले मलाई मारिसक्यो होला।
म त सबैलाई
अस्ति
ऊ
सिर्जनाले त
मान्छेलाई सिकाइ होपलेसमा ल्याउने रहेछ यो
अनि भन्ने
चन्दा उठाइदिएला है।
मान्छे।
अब सबैले चिया रोपेर चिया बगान बनाउँछ हामी।
सिस्नो बगान हेरेर के गर्नु, चिया चिम्टा र उयो चाहिँ ल्याएकै छैन। मलाई ओह्रालोमा चाहिँ नहिँडाउनु न, बरु उकालोमा हिँडाउनु।
यसै त्यसो छ यतिसम्म जाउँ।
ओह्रालोमा हिँड्दा नि सिर्जना कहिले पनि यस्तो गरेर टेक्नु हुँदैन, यस्तो पाराले टेक्नुपर्छ।
कति 150को पनि यसरी
अँ हो, त्यस्तो पाराले।
यसरी के
ए बाबा, यसरी टेक अनि हामीलाई हाइकिङमा सिकाएको क्या
यो सिस्नै हुँदैन। उहाँ
यसरी
सरले।
तुरुन्तै चाहियो भन्ने चिनेको मान्छे आएपछि कति गाह्रो हुन्छ।
अँ अब ओह्रालो हिँड्नु पऱ्यो नि त, यसो गरेर क्या, यसो छड्के। अब यस्तो भयो नि त, चाकलाई यस्तो खेलेर यसरी क्या, यस्तो पाराले हिँड्नु पर्छ।
काला काला पनि
यहाँ त सुँगुरको चारो खोज्ने माथिहरू बिहान सबै सुँगुरलाई खानु मन लाग्ला टिप्नु नहुँदो त रहेछ नि।
सुँगुरलाई हामी आयौँ भनेदेखि सुँगुर हान्ने हो।
सिस्नो खेती अरे सुँगुरलाई। उहाँहरू यो काँला काँला पनि रोप्यो भने चाहिँ
यही छ त।
यो त लु बसेर भोलि सिस्नो टिपेर जाउँ ल मुला।
यो बढिहाल्छ नि। बरु नखाम पनि उही। लु आउनु
यतातिर त
दिदी, लायाको अलि सर पोमी बेरेपा है।
सर्प हुँदैन यतातिर।
जाडोले गर्दा हुँदैन के
लुक्छ
लु तपाईँले भिडियो बनाउँदैन।
आन्टी?
हजुर।
आलु पनि हुन्छ।
के गर्नु यो?
रुन्चे लाग्यो भने रुन्चेको पनि तपाईँ हो।
रुन्चे, बच्चाहरूलाई रुन्चे लाग्यो भने
के गर्नु यसले चाहिँ नि?
मारेर दल्नुपर्छ। अनि बच्चाहरू त्यो के भन्छ, मोच भन्छ नि।
हजुर।
हो, म चाहिँ यसले निको हुन्छ है। यो चाहिँ 100%। यो चाहिँ मैले पनि ट्राई गरेको छु सानो बिरामी हुँदाखेरि।
हो त।
त्यसलाई चाहिँ रुन्चे भन्छ कि नानीहरूले एक गर्छ नि त।
खाना खानेहरूलाई यो पनि दिँदा भइहाल्यो।
सोध्नु कोही त फर्सी खाइछ, वाक्क भएर आएको भन्छ पकाइदिन्छ।
म त फर्सी त मन पर्दैन।
कोही कोही मान्छे
खाइयो यसपालि अन्जुजीले गर्दाखेरि फर्सी पनि भन्नुहुन्थ्यो। अन्जुले हामीले त राम्रो भएछ के
10वटा। त्यही भएर पो अर्को पाटो यही हो, पाटा हुर्कने हेरसेल बनाएको यो उता साथी छैन भने कराएको सुँगुरकोबाट ल्याएको
कराउँदैन है।
कराउँदैन।
बन्दर जाने क्या अदरकको सर्दैन खाने मान्छे नै।
25 किलो पनि छोड्दैन।
यस्तो खालको सुँगुरहरू छ अचम्म। झन् झन् पो खान्छ त मम्मी, हेर्नु न, यिनीहरू त नजान्दो रहेछ। बल्ल टेस्ट गर्यो।
खान्छ नि सागहरू सुँगुरलाई हालिदियो भने।
यिनीहरूले चाहिँ नखाएको रहेछ यसरी।
मान्छेले घाँस काटेर
यो फर्काइदियो त साह्रो पनि खाएन।
यो चाहिँ पाखरी बाँसको सुँगुर। यो यत्रै यसको उयो नि खुट्टा हेर्नु न यसको। आइस लगाएको जस्तो सानो सानो छ, आइस लगाएको जस्तो छ। यिनीहरूले चाहिँ थाहा पाउँदो रहेछ। अहिले चाहिँ खानु मन गर्यो यिनीहरूले। अब चाहिँ जाने थाहा पायो, अघि त थाहै पाएको थिएन रहेछ।
यो 25 किलो हुन्छ भन्छ, तर 25 किलो बढी छ।
बढी छ यो।
बढी।
हजुर।
सबै।
त्यो मैले
मम्मीको खुट्टा कहिले सर्केछ र हेर्दैछु क्या म पनि, के भन्नुहुन्छ भनेर।
डक्टर नगइदिनु भयो।
ठुलो भएर नि होला हौ भन्छु।
पैसा कति
पहिला चाहिँ नदिएको रहेछ कि, अनि थाहा पाएन।
कति मात्र भएको थियो 100।
त्योभन्दा
नदिएको हो कि राय दिएको। अब हेर्नु यो, अब फेरि खान्छ। अब चाहिँ अघि चाहिँ थाहा पाएको थिएन नि।
नदुख्ने।
जाउँ होइन हामी।
अब यिनीहरूले पनि टेस्ट थाहा पाउँदैछ बनाएर। अनि अरे मऱ्यो हजुर सुँगुरले के मम्मी लट्ठीको साग चाहिँ खाँदो रहेछ होइन, रायो साग चाहिँ नखाँदो रहेछ।
रायो सागतिर हुन्छ नि त।
थाहा पाउँदो रहेछ।
यो घाँसहरू काटेर हाल्छ।
यो फर्सी आजै काटेर हाल त है इन्दिरा।
हो। सुँगेर थाहा पाउँदो रहेछ यिनीहरूले पनि।
15, 16, 17, 18, 19, 20, 23।
कुर्दैन यो चारो त खान्छ।
अर्को गाह्रो फेरि ऊ छ त्यो अर्को एकापट्टि नै सुतेर।
ऊ सुई ल्याएर लगाइदिनु कि गाउँलेलाई दिइहाल्नु काटेर कि सुईहरू लिएर।
आज हेर्न आएको कि लु केमा पो लैजाउँ अन्जु, झोला होला यता।
सुँगुरको चालो भोलिको लागि।
नमस्ते।
गर्दैन गर्छ।
ए नमस्ते। अनि यहाँ हातमा चारो बोकिरहेको छु, कहाँबाट नमस्ते गरिरहनु अहिले?
छिटै आइदिन्छ कि अर्को?
हजुर। होइन, ब्रोइलर पनि आलु खाएको जस्तै हुन्छ, गिरिराजको चाहिँ ठिक्क हुन्छ क्या। ओइ, लडिजाला है। ए, यो त हुरुरु पो रहेछ त नि, फुक्नु नपर्ने रहेछ।
सजिलो।
हो, पहिला पहिलाको मान्छे चाहिँ फुक्थ्यो र सास यसरी तान्नु सक्थ्यो, अहिलेकोहरू चाहिँ यस्तो भएर फुक्नै नपर्दो रहेछ त आगो। आयो, बस्ने अर्को छैन। टाउको चाहिँ काँस बोक्रा लगिदिन्छु। काँस बोक्रा कुकुरलाई क्या। भाइ, आन्द्रा पनि खानुपर्छ यसको। आन्द्रा चाहिँ छुट्टै भुट्नु पऱ्यो। मिठो लाग्छ आन्द्रा। यता बाहिर यतैतिर बस्नुपर्छ होला हौ। मम्मीहरूलाई पनि बोलाएर ओर्ने ओरेरमा यति सानो सानो बस्नु मन लाग्छ क्या। कतै कतैमा त बसेको हुन्छ फेरि।
जाडो पो बाहिर त।
टोपी लाउने नि। स्कुटीको चाबी कहाँ छ? त्यहाँ टोपी थियो। केराको छ भने खाम भन्ने हुन्छ नि, केराको छ।
कोदो पनि छ।
आइया। घिउ हालेर होइन, चट्टसँगले। यो कुखुरै ढिलो बन्यो क्या भाइ। अनि योसँग खानु पाएको।
अघि काटेर बनाएको हुन्छ नि।
कसले काट्ने? मैले?
ए, हान्ने नि, हान्दा त मानिसहरूले माथि कति हालेको।
अब हाम्रो त हुँदैन नि त, पाप लाग्छ, हामी अर्कै धर्मको लागेको नि त। खासमा खानु पनि नहुने, के गर्नु?
खाउँ लाग्छ।
सबै चाहिँ।
खाउँ लाग्छ होइन?
अँ, अस्ति
सानैबाट खाने बानी भयो होइन?
अँ, तर खान्न भनेर सोच आयो भने चाहिँ खाइँदैन रहेछ कि। अनि खान्छु भनेर सोच आउँछ।
कति चारो होइन?
अनि अब यो
फेरि त नाफा आउँदैन, कुखुराको नाफा छैन।
हो, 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 म बेच्छु त, लोकल चाहिँ बेच्छु।
नाफा छैन कुखुरामा पनि। चारो कति छ खाएको, कति हालेको।
अहिले काठमाडौँबाट आएर अब 12,000 किनिसक्यो।
अहिले बेच्यो भने त्यस कुखुरा 12,000 छिर्दैन।
सबै बेच्यो भने चाहिँ सुन्छ।
त्यो कति खाएको एकचोटि कति
अँ, त्यो पहिला पहिला देखेको नि त। छैन नि हौ।
बच्चादेखिको खान्छु।
तर मजा लाग्छ क्या त्यो, हुन्छ नि, वरिपरि यस्तो घुम्छ, चारो दिन आउँदा यस्तो पछ्याउँछ होइन, कहिलेकाहीँ चाहिँ आनन्द लाग्छ। तर म त्यस्तो लाग्छ। यहाँ राखिदिनु। अहिले बोक्न लागेन? हो, ड्याडी आयो भने मात्रै भाग्छ। भयो भाइ, यसो गर, म भनौँ एउटा कुरा, मजाले पोल कि त्यो किटाणुहरू छ त्यो पनि सबै मार्छ आगोले। अनि पहिला कति मिठो हुन्छ हाम्रो बाजेहरूले बनाएको, तिमीहरूले खानै पाएन त्यस्तो। अब भुइँमा चाहिँ नराखेर एकछिन नाङ्लोमा राखेर काट्छौ नि त होइन, त्यसो गर न एकैचोटि, सुन्यौ? अनि त्यो भित्र फोर्दा पनि मोबाइल झरिहाल्छ ल। फोर्दा पनि अनि के भन्छ, लङ्गा नगरिकन गर।
अनि